नमस्कार, बाेधि टेलिभिजनको प्रस्तुति ज्ञानज्योति कार्यक्रममा तपाईलाई स्वागत छ। बुद्ध धर्ममा स्नातकोत्तर गरी कुनै एक विषयमा शोधपत्र गरेका एकजना अतिथिलाई हामी यस कार्यक्रममा निम्त्याउने गर्दछौँ। आजको यस कार्यक्रममा नेपाल विपश्यना केन्द्र धर्मश्रीका पुराना साधिका समुद्र देवी ताम्राकारलाई निम्त्याएका छौँ। उहाँले थेरवाद बुद्धिस्ट एकाडेमीबाट नेपाल विपश्यना केन्द्र धर्मश्रीको बारेमा शोधपत्र तयार पार्नु भएको छ। प्रस्तुत छ उहाँको शोधपत्र।
म पुरानो साधिका भएको नाताले पनि र यस पवित्र स्थानको लेख्न मलाई इच्छा भयो। यसबारे इच्छुक व्यक्तिहरूको लागि जानकारी होस् भनेर पनि मैले लेखेको हुँ। नेपालमा जन्मनु भएको सिद्धार्थ कुमार बुद्ध गयामा यही विपश्यना ध्यानबाट बुद्ध हुनुभयो, तृष्णा क्षय गर्नुभयो र उहाँले 45 वर्षसम्म गाउँ गाउँ नगर नगर जानुभई यस ध्यान धर्मदेशना या ध्यान शिविरहरू सिकाउनु भयो। भगवान बुद्धले बुद्ध हुनु भइसकेपछि उहाँले चतुर आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको बाटो देखाउनु भयो। ध्यान बसेर उहाँले आफ्नै शरीरभित्रको संवेदनालाई हेरी अनित्य बोध गर्नुभयो। चतुर आर्य सत्य भन्दाखेरि दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःखको मार्ग सत्य हुन्। आर्य अष्टाङ्गिक मार्ग चाहिँ 8वटा छन्। यो चाहिँ शील समाधि प्रज्ञा यसमा समावेश भएको छ। विपश्यना भनेको विशेष रूपले हेर्नु, त्यो पनि आफ्नै शरीरभित्रको संवेदनालाई, आफ्नो शरीरभित्रको संवेदनालाई साक्षी भावले हेर्नुपर्छ। तथागत बुद्धको पालादेखि नै विपश्यना ध्यान शिविरको संरक्षण भएर आएको देखिन्छ। हाम्रो छिमेकी मुलुक बर्मामा यस विपश्यना ध्यानलाई गुरु शिष्य परम्पराबाट संरक्षण गरेर शुद्ध रूपमा राखेको पाउँछौँ। बर्माका गुरु लेडी स्याडो महास्थविरले बिहारभित्रका भिक्षु भिक्षुणीलाई मात्र होइन गृहस्थीहरूलाई पनि सिकाउनु भयो। यसको फलस्वरूप सया थेटजी पनि विपश्यनाचार्य भए, उहाँ गृहस्थी हुनुहुन्छ। त्यसपछि उहाँका शिष्य उबाखिन हुनुहुन्छ। उबाखिन श्री सत्यनारायण गोयङ्काज्यूका गुरु हुनुहुन्छ। उबाखिनको छत्रछायामा श्री सत्यनारायण गोयङ्का 14 वर्षसम्म रहनुभयो र उहाँ विपश्यनाचार्य भए। र गुरु उबाखिनको इच्छा अनुसार सत्यनारायण गोयङ्काले भारत आउनुभई यस विपश्यना ध्यान सिकाउनु भयो। यही भारतबाट विभिन्न देशमा चाहिँ विपश्यनाको प्रचार प्रसार भयो र ध्यान केन्द्रहरू पनि स्थापना हुँदै गयो। सन् 1977तिर नेपालका यदु कुमार सिद्धि भारतको बुद्धगया जानुभयो र विपश्यना शिविरमा बस्नुभयो। त्यहाँबाट उहाँले धेरै लाभ प्राप्त गर्नुभयो। यसको दशौँ दिनमा मैत्री भावनापछि उहाँले चाहिँ नेपालबाट आउनुभएको मणिहर्ष ज्योतिसँग भेट भयो र उहाँहरूले चाहिँ दुवैजनाले नेपालमा पनि यस्तो ध्यान शिविरहरू होस् र नेपालीहरूले पनि यसबाट लाभ प्राप्त होस् भन्ने इच्छाले गुरुजीलाई नेपालमा पनि ध्यान शिविर सञ्चालन गर्नको लागि आग्रह गर्नुभयो। यसको फलस्वरूप 1981मा श्री सत्यनारायण गोयङ्का नेपाल आउनुभयो र आनन्दकुटी बिहारमा ध्यान शिविर राख्नुभयो। यसबाट लाभान्वित हुनुभएर विभिन्न पटक ध्यान शिविरहरू बस्नुभयो र नेपालमा पनि ध्यान शिविर होस् भन्ने चाहना राख्यो। यसको फलस्वरूप 1985मा सन् 1985मा बुढानीलकण्ठमाथि शिवपुरी डाँडामा महान पोखरीसँगै पुराना साधक यदु कुमार सिद्धिले आफ्नो 3 रोपनी 5 आना जग्गा नेपाल विपश्यना केन्द्र ध्यान शिविर स्थापना गर्नुको लागि दान दिनुभयो र सानो हल र सानो कोठाको माध्यमबाट नै पहिलो ध्यान शिविरहरू सञ्चालन हुँदै आयो। र यसमा ध्यान बस्दा बस्दै साधक साधिकाहरू ध्यानबाट लाभान्वित भएर श्रद्धामय भावबाट दान पुण्यहरू गए र भौतिक संरचनाहरूको विकास हुँदै आयो। यो 5200 फिट माथि अवस्थित छ।
र यहाँ मनमोहक र पानीको एकदमै सुविधा छ। विपश्यना ध्यान सञ्चालन गर्नको लागि सहायक आचार्यहरूको आवश्यकता पर्न गयो। त्यसकारण श्री सत्यनारायण गोयङ्काज्यूबाट नेपालको पहिलो सहायक आचार्य यदुकुमार सिद्धिलाई नियुक्ति गर्नुभयो र महिलाहरूको लागि भिक्षुनी रत्नमञ्जुलीलाई नियुक्ति गर्नुभयो। त्यसपछि नानीमैया मानन्धर हुनुभयो। अनि यस ध्यान केन्द्रमा मणिहर्ष ज्योतिको पनि धेरै सहयोग छ, सहयोग प्राप्त भएको छ। यहाँ यस ध्यान केन्द्रमा महिला र पुरुषको लागि छुट्टा छुट्टै आवासको व्यवस्था छ। खानाको पनि छुट्टा छुट्टै व्यवस्था छ। यहाँ शुद्ध शाकाहारी खाना उपलब्ध गराइन्छ। नेपाल विपश्यना केन्द्र धर्मसिंह 5200 फिट माथि अवस्थित छ। यो चाहिँ 49 रोपनी क्षेत्रफलमा फैलिएको छ। अति नै मनमोहक छ। पानीको ठुलो सुविधा छ। यहाँ ठुलो धम्म हल छ। यस ठुलो धम्म हलमा 254 जना साधक साधिकाहरू अट्छ। साधक र साधिकाहरूलाई छुट्टा छुट्टै राखिन्छ र साधक र साधिकाहरूलाई छुट्टा छुट्टै सहायक आचार्य पनि हुन्छन्। र माथिपट्टि सानो धम्म हल छ। यहाँ चाहिँ लामो शिविरहरू, सतिपट्ठान शिविर, विशेष शिविरकोहरूको लागि प्रयोगमा ल्याइन्छ। यस ध्यान केन्द्रमा हाफ रिङ सेपको 94वटा शून्यागारहरू छन्। यस शून्यागारमा एक्लै ध्यान बसिन्छ। यसको लागि सहायक आचार्यको अनुमति चाहिन्छ। र 2072 सालमा ठुलो भूकम्पबाट 8वटा शून्यागारमा क्षति पुगेको देखिन्छ। यस धर्मसिंहमा शिविरमा बस्नको लागि काठमाडौँको ज्योति भवनमा गई फर्म भर्नु पर्दछ। यसको लागि केही शुल्क लिइँदैन र यद्यपि यहाँबाट जान आउनको लागि बसको व्यवस्था पनि छ। नेपाल विपश्यना केन्द्र धर्मसिंहको सम्पूर्ण जानकारी यहाँ पाउन सकिन्छ। शिविरमा बस्नको लागि साधक साधिकाहरूले पञ्चशील नयाँ साधकहरूले पञ्चशील पालन गर्नुपर्छ। पुराना साधकहरूले चाहिँ अष्टशील नै पालन गर्नुपर्दछ। बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म समय तालिका अनुसार नियम पालन गर्नुपर्दछ। ध्यान बस्न जाँदाखेरि मोबाइल, बहुमूल्य सामान छ भने पैसाहरू सबै लकरमा राख्न मिल्छ र अन्त्यमा निकाल्न सकिन्छ। अनि त्यहाँ ध्यानमा बस्न जाँदाखेरि हामीले खाइराखेको औषधिहरूको सम्पूर्ण जानकारी दिनुपर्दछ। त्यहाँ शिविर अवधिभरै आर्य मौनमा बस्नुपर्छ। सङ्केतबाट आँखाको इसारालाई समेत कुरा गर्न मिल्दैन र अनि यदि आवश्यक परेको खण्डमा धर्मसेवकसँग चाहिँ सम्पर्क राख्न सकिन्छ। आचार्य, सहायक आचार्य, ट्रस्टीहरूको मिटिङ बसी वर्षको पहिला नै क्यालेन्डर निकालिन्छ। त्यस अनुरूप चाहिँ शिविरहरू सञ्चालन हुन्छ। सुरुदेखि नै यहाँ महिनाको दुईचोटि 1 तारिकदेखि 12 तारिकसम्म र 14 तारिकदेखि 25 तारिकसम्म 10 दिने शिविरहरू सुचारू रूपले भइरहेको छ। र यसबाहेक पनि सतिपट्ठान, 20 दिवसीय शिविर, 30 दिवसीय शिविर र 45 दिवसीय शिविरहरू पनि बस्न सकिन्छ। धर्मसिंहमा ध्यान बस्ने नेपालीहरूको अलावा विदेशीहरू पनि थुप्रै आएको देखिन्छ। यहाँ विभिन्न देशहरूबाट, युरोपबाट, अमेरिकाबाट, चाइनिजहरू, विभिन्न विदेशीहरू ध्यान बस्न आइराखेको पाउँछौँ। विदेशीहरूले ध्यान बस्नको लागि अनलाइन फर्म भर्न पनि सकिन्छ। साथै नेपाल आइकन ज्योति भवनबाट फर्म भरेर पनि ध्यान बस्न सकिन्छ। विदेशीहरूले पनि समान रूपमा चाहिँ नियमहरू पालन गर्नुपर्दछ। यद्यपि लोग्ने सास्ने आएको खण्डमा पनि छुट्टा छुट्टै 10 दिनसम्म बस्नुपर्दछ। सतिपट्ठान शिविर बस्नको लागि 10 दिवसीय शिविर 3 चोटि बसेको हुनुपर्छ र एउटा चाहिँ धर्मसेवा शिविरमा पनि बस्नुपर्दछ। साथै 1 वर्षसम्म नियमित रूपमा 1 घन्टा ध्यान बसेको हुनुपर्दछ। यो चाहिँ 7 दिनको हुन्छ। सतिपट्ठान शिविर बस्नको लागि 10 दिवसीय शिविर 3 पल्ट बस्नुपर्दछ। एकचोटि धर्मसेवा गर्नुपर्दछ।
त्यसपछि मात्र सहायक आचार्यको अनुमति लिएर यस शिविरमा बस्न सकिन्छ। यो 7 दिनको कोर्स हुन्छ। 20 दिवसीय शिविर बस्नको लागि सतिपट्ठान शिविरहरू बसिएको हुनुपर्छ। यो 2 वर्षसम्म नियमित अभ्यास गरिएको हुनुपर्दछ। र त्यस्तै 30 दिवसीय शिविर बस्नको लागि 20 दिवसीय शिविरहरू बसेको हुनुपर्छ। फेरि 10 दिवसीय शिविर पनि बसिसकेको हुनुपर्छ। नियमित अभ्यास भएको हुनुपर्छ र साथै एरिया आचार्यको पनि अनुमति चाहिन्छ यस शिविरमा बस्नको लागि। 45 दिनको शिविरमा बस्नको लागि 30 दिवसीय शिविरहरू पनि बसिसकेको हुनुपर्दछ र 10 दिवसीय शिविर चाहिँ बस्नु अति आवश्यक छ। यसको लागि एरिया टिचरको अनुमति चाहिन्छ। र 60 दिनको शिविर चाहिँ नेपालमा छैन, इन्डियामा गएर बस्न जानुपर्छ। यसको लागि 45 दिनको शिविरहरू बसिसकेको हुनुपर्छ। यो इगतपुरीमा बस्न जान सकिन्छ। यस धर्मसिंहमा बाल शिविरको पनि व्यवस्था गरिएको छ। स्कुलको विद्याको मध्ये नजर गरेर 12 वर्षदेखि 8 वर्षदेखि 12 वर्षसम्म र 13 वर्षदेखि 18 वर्षसम्मको दुई ग्रुप गरेर शिविर सञ्चालन गरेको दिन्छ। यो 3 दिनको कोर्स हुन्छ। ध्यान केन्द्रमा विभिन्न समयमा सङ्घदान भएको पनि देखिन्छ। 2072 सालमा सङ्घदान गरेको थियो। नेपालको सबै भिक्षु भिक्षुणीहरूलाई त सकेसम्म धेरै भिक्षुहरूलाई निमन्त्रणा गरिन्छ। नेपाल विपश्यना केन्द्र धर्मसिंहमा विभिन्न समयमा सङ्घदान गरेको पनि पाउँछौँ। 2072 सालमा पनि सङ्घदान गरेको थियो। नेपालमा रहेका विभिन्न भिक्षु भिक्षुणीहरूलाई दान दिएर सङ्घदानको दिन तोकिन्छ। यस धर्मसिंहमा धर्मसेवा दिन पनि तोकिएको हुन्छ। यस दिनमा पुराना साधक साधिकाहरू गई धर्मसेवा गरिन्छन्। यसमा सफाइहरूदेखि लिएर सिकर्मीहरूको काम, पेन्टिङ समेत गरिन्छ। यहाँ धर्मसेवा गर्न चाहने व्यक्तिहरूले धर्मसेवा गर्न पनि सकिन्छ। यसको लागि 10 दिने शिविरको लागि एक दिन अगाडि नै बस्न जानुपर्छ। यहाँको भान्साको काम गर्न पनि सकिन्छ र साधक साधिकाहरूलाई सेवा गर्न सकिन्छ। उनीहरूलाई चाहिने सामानहरूको व्यवस्था गर्न सकिन्छ। विपश्यना भनेर विशेष रूपले हेर्नु हो र त्यो आफ्नै शरीरबाट संवेदनालाई हेर्ने हो। विपश्यना ध्यान बस्न जाँदाखेरि 10 दिवसीय शिविरमा पहिलो 3 दिन आनापाना ध्यान सिकाइनुहुन्छ र चौथो दिनमा विपश्यना ध्यान सिकाइन्छ। यस ध्यान सिकाउँदाखेरि गुरुजीको आवाजमा टेपद्वारा सञ्चालित हुन्छन्। यसबाट गुरुजीबाट नै सिकाएको अनुभव हुन्छ। र विपश्यना ध्यान सिकाउँदाखेरि शिरबाट पैतालासम्म, पैतालाबाट शिरसम्म स्थूल सूक्ष्म संवेदनाहरूलाई समता भावले हेर्न सिकाउनुहुन्छ। र यदि केही भएर हाम्रो मन भट्किएर बाहिर गएको खण्डमा पनि र बाहिर गयो भनेर चाल पाउँदाखेरि हामीले फेरि संवेदनालाई नै हेर्नुपर्दछ। ध्यान बस्दाखेरि हामीले उत्पत्ति विनाशको अनुभव हुन्छ। यी उत्पत्ति विनाश नै को अनुभव नै अनित्य हो। यो अनित्य भएको बोध हुनु नै दुःख हो। यो दुःखलाई हामीले चाहिँ आफ्नो अधीनमा राख्न नसक्नु नै अनात्मा हो। हामीले ध्यान गर्दै जाँदा जहाँ जहाँ जीवन हुन्छ त्यहाँ त्यहाँ संवेदना भएको हामीलाई महसुस भएको हुन्छ। यी संवेदनाहरूलाई प्रिय ठान्यो भने राग उत्पन्न हुन्छ, अप्रिय ठान्यो भने चाहिँ द्वेष उत्पन्न हुन्छ। त्यसैले चाहिँ वर्तमानमा रही त्यसलाई साक्षी भावले हेर्नुपर्दछ र संस्कार बन्दैन यसबाट। शरीरमा उत्पन्न भएको उत्पन्न विनाशलाई देख्नु नै अनित्य हो। यो अनित्य नै दुःख हो। यसलाई हामीले आफ्नो अधीनमा राख्न नसक्नु नै अनात्मा हो। शिविरको अन्त्यमा 10औं दिनमा मैत्री भावना सिकाउनुहुन्छ। यस मैत्री भावना गर्दाखेरि हामीले 10 दिनसम्म जति पनि पुण्य कार्य गरेका छौँ त्यो पुण्य कार्यको प्रभावले सत्व प्राणीहरूको कल्याण होस् भनेर मैत्री दिन्छौँ। यस धर्मसिंहमा ध्यान बसेर साधक साधिकाहरूले आआफ्नो ठाउँमा पनि ध्यान शिविर होस् भन्ने चाहना स्वरूप नेपालको विभिन्न स्थानमा ध्यान केन्द्रहरू स्थापना हुँदै गयो। अहिले आएर 10वटा जति ध्यान केन्द्रहरू स्थापना भइसकेको छ र लुम्बिनीमा, पोखरामा, इटहरीमा, वीरगञ्जमा, सुर्खेतमा, किर्तिपुरमा ध्यान केन्द्रहरू स्थापना भइसकेको छ। यस्तै तोखामा, इलामको फिकल भन्ने स्थानमा पनि ध्यान केन्द्रहरू स्थापना हुन लागेको छ। विपश्यना ध्यान अरूले भनेको सुनेर अध्ययन गरेर सैद्धान्तिक ज्ञान मात्र प्राप्त हुन्छ, वास्तविक ज्ञान प्राप्त हुँदैन। वास्तविक ज्ञान प्राप्त गर्नुको लागि हामीले अभ्यास नै गर्नु जरुरी छ। अभ्यास बिना सुपमा डुबेको डाडु समान हुन्छ। डाडुले चाहिँ सुपको स्वाद थाहा हुँदैन। त्यसैले हामीले चाहिँ अभ्यास गर्नु अत्यन्तै आवश्यक देखिन्छ। बालबालिकाहरू भविष्यका कर्णधार हुन्, त्यसैले उनीहरूलाई ध्यान भावना सिकाउनु अत्यन्तै जरुरी छ। यसबाट उनीहरू सक्षम नागरिक उत्पादन हुन्छ। मैले विपश्यना ध्यान बसेर धेरै लाभान्वित भएको छु। रिसमा कन्ट्रोल भएको छ, साथै सबैजनाप्रति मैत्री भावना जाग्दछ। यो ध्यान शिविर एक दुईचोटि बसेर हुँदैन, नियमित रूपमा बस्नुपर्छ। यसबाट मात्र हामीलाई लाभ प्राप्त हुन्छ। विदेशीहरू पनि यहाँ ध्यान शिविरमा आउन आकर्षित भएको देखिन्छ। यहाँको स्वच्छ वातावरण, यस विपश्यना केन्द्रमा विदेशीहरूको पनि सङ्ख्या बढ्दै गएको देखिन्छ, किनभने यहाँको स्वच्छ वातावरण र ध्यान राख्ने प्रविधि र यसबाट लाभान्वित भएकोले त्यहाँ ध्यान शिविरमा बस्ने विदेशीहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। हाम्रो अमूल्य मनुष्य जीवनमा हामीले एकचोटि भए पनि ध्यान शिविरमा बस्नुपर्छ, यसको स्वाद चाख्नै पर्छ। ध्यान बसिसकेपछि हामीले चाहिँ धेरै कुरा फाइदाहरू पाउँछौँ। रिस कम भएर जान्छ, तृष्णा कम भएर जान्छ र मनमा चाहिँ मैत्री भावना जाग्दछ। आधुनिक जीवनमा तनावयुक्त जीवनमा यो विपश्यना ध्यानको ठुलो महत्त्व छ। हामी मनुष्य भएर जन्म लिएपछि यो एकचोटि त बस्नै पर्छ। अन्तमा यस थेसिस लेख्नको लागि सहयोग गर्नुहुने नेपाल विपश्यना केन्द्र धर्मसिंहका स्वर्गीय गुरुबा मदन सर र खेरपार बुद्धिस्ट एकाडेमीका महेन्द्र रत्न शाक्य र मदन रत्न मानन्धरलाई धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। अर्को साता हामी यस्तै स्नातकोत्तर गरेका एकजना अतिथिलाई यस कार्यक्रममा निम्त्याउनेछौँ। तबसम्मको लागि म विमला शाक्यलाई बिदा दिनुहोस्। नमस्कार।